Bye bye to my long hair. भाइलाई काट्न लगाएको आज।
राजेन्द्र खड्की।
राजेन्द्र खड्की जस्तो चाहिँ बनाउँछ होला यसले मलाई। अलिक कोरे जस्तो गर न, कोर न। अहिले पहिला यति यति काट। सबै एक एउटा कपाल काटेको हो। खै त यो तल्दै चाहिँ धन्नै तानेन हौ। म मेरो हेल्दी कपाल त सबै गइहाल्यो नि, तर होइन, टुप्पाकै हेल्दी हुँदैन, अनहेल्दी हुन्छ कपाल एकदम। मेरो कपाल गयो आज। कति कति 10, 9-10 महिना पछाडि काटेको होला मैले केस है, बढिया थिएँ मेरो केस। तैँले 2 इयर्स अफ एक्सपिरियन्स भन्दैछस् भरे भन्दा चाहिँ राजेन्द्र खड्की नै बनाउँछस् होला। ओइ, साह्रै छोटो नबना है भविष्य, त्योभन्दा छोटो त। सर्ट कपाल एकदम चाँडोमा चाहिँ कपाल सुक्दै सुकेन, त्यही भएर हेयर कट गरिदिएको।
अलिक सिधा तपाईँ टाउको गर्नु है, हिँडाउनै मजाले। गयो होला नि होइन, यति गरेर।
राजेन्द्र खड्की नै बनाउने पऱ्यो आज मलाई।
अरे।
यसले लु लु भयो होला हौ, बरु नमी।
अरे चिउरै काटिदियो अरे, के गर्नु?
चढाइ काट्छ भने होला भयो।
प्रोफेसनल ऊ जस्तै होइन।
हामी चाहिँ भित्रभित्र गरेर चाहिँ मण्डला थिएटरमा जाँदैछौँ है। मण्डला थिएटर चाहिँ हाम्रो बसेकोदेखि चाहिँ नजिकै छ, त्यही भएर आज दिदीभाइ नाटक हेर्नलाई, स्पोन्सरसिपको नाटक हेर्नलाई चाहिँ जाँदैछौँ है त। यहाँदेखि भविष्य र म। तर कस्तो एन्टी लाइट भयो यार, कपाल उडाएर भविष्यले हेयर कट गरिदिएको कपाल। त्यो त म पुरै के अरे चन्द्रगिरीमा हिउँ लागेको भन्दा साह्रो फिल भयो। गर्मी छ है, गर्मी चाहिँ फेरि खासै टाढा त छैन हौ यहाँदेखि नि, उस्तो यता माथि माथि गयो अनि त्यस पछाडि पुग्छ। लु हेर त यता बाहिर दिदीभाइको आज ड्रामा डेट है। यसले आज कफी पनि खुवाउँछु भनेको छ।
कति कोरियन ड्रामाहरू हेर्न नि।
के अरे त्यसको नाम?
त्यो के माको?
माक आडा। खै म त्यसको प्रोनाउन्स गर्नै आएको छैन। त्यो भर्खर नयाँ नयाँ खुलेको, तर मजाले चल्छ नि। पहिलाको चाहिँ त्यति मजाले चलेन।
त्यही थियो र अनि त्यो
धेरै भएछ, यति उकालोमा पनि स्या स्या भयो।
होइन, हिँड न।
नजिकै छ त।
नजिकै हो।
ऊ आइहाल्यो। मण्डला थिएटरको छेउमा। सास भरेको दिदी आउँदा आइपुगिसकेको छ। यो चाहिँ मण्डला थिएटर चाहिँ पहिला अनाम नगरमा थियो, अनि अहिले चाहिँ यहाँनिर सरेर चाहिँ यो थापा गाउँमा आएको छ है। अझ सजिलो भएको छ हामीलाई। अझ आइपुग्यो, भित्रभित्रै आएको, छिट्टो आइपुग्यो। तर नि 4 बजीदेखिको सो होला। अझ यहाँ एकजनालाई कल गरेर टिकट लिनै बाँकी छ। हामी चाहिँ बाटो क्रस गरेर आइसक्यो मण्डला थिएटर। अलिक अगाडि जा न, अलिक अगाडि जा। घाम लागिरहेको छ, घाम टन्टलापुर लागिरहेको छ। अनि यस्तो ज्याकेट लाएर आउँदा त मलाई त साँच्चै मिड विन्टरमा पुरा हिउँ पर्न लागेको जस्तै फिल भइरहेको छ है मलाई चाहिँ। ए परतिर चाहिँ रहेछ होइन, मैले चाहिँ यिनीहरू सोच पल्लो चाहिँ हो, म चाहिँ यहाँ सोचिराखेको थिएँ क्या। निकै भयो, हामीले लास्ट टाइम हामीले सँगै हेरेको त हो नि त्यो। कुन पो थियो त्यतिखेर? चोरको स्वर।
लास्ट टाइम हेरेको चोरको सो त्यहाँदेखि आएको त छैन यो ठाउँमा। कति काले न काले निकालेको लेन्छाखिम भनेर। यहाँ छ मण्डला थिएटर चाहिँ। सोतलुङ अफ याक्थुङहरू। ए हजुर नमस्कार। डिजिटल
उयो दोस्रो एक हार यस्तो गरिदिनु त कम्प्लिमेन्ट्रीमा लेखिदिनुहोस् ल मेरो नाम। ए ल नत्र ऊ गरिदिनु।
एन्ड फ्रन्टेक्स भनेको रहेछ। अब निकै बेर बसाइमा पर्यो, छिटो आएछ। 5 बजीदेखिको स्टार्ट अरे। ए ए ए हजुर हजुर पास। हाम्रो चाहिँ टिकट पनि आइसकेको छ। यो छ है त, यहाँनिर पनि तपाईँहरूले सोतलुङ अफ याक्थुङ अरे। त्यहाँदेखि टिङ होला है आजको। सो चाहिँ 5 बजेबाट मात्रै स्टार्ट हुने अरे, त्यही भएर बाहिर म चाहिँ एकछिन यता बाहिरतिर निस्केको है, त्यत्तिकै डुल्दै हिँडेको। अब चाहिँ भित्रै गएर बस्ने। यस्तो क्या सफा छ है, जाडो छ, सफा छ। माथि त्यो बस्नकै लागि त बनाएको नि यो त। माथि चाहिँ त्यो के अरे उयो लेन्छाखिम कि के भन्ने चाहिँ उहरूले बनाएको क्या, के अरे यसको नाम के अरे त्यो हिरोको नाम दयाहाङ राईहरूको क्या यो। फोटो खिचेस्?
खोइ छैन केही पुछ्ने?
छैन, त्यही नभएर त यहाँ मेरो त यस्तो छ। यो चाहिँ बाहिरदेखि है हाम्रो यो मण्डला थिएटरको लेन्छाखिम भने चाहिँ यो राई भाषादेखि राखेको दयाहाङ राईहरूको यो चाहिँ क्याफे जस्तो होला क्या यो चाहिँ। अलिक पोजिसन भयो। एकछिन पख पख, अलिक मिलेको छैन। यो सुरुको स्टार्टिङको सेट होला यो चाहिँ। मण्डला थिएटर बाहिर। फाइनल्ली अलिअलि अडियन्सहरू आउँदैछ। यहाँ जाने चाहिँ विजय बरालै। यहाँ यस्तो यस्तो गरेर यस्तो राम्ररी खिच्नु मजाले निकाल्यौँ न मण्डला थिएटर।
यो म त उयो भइसक्यो होला।
पर्खिँदा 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 रातै परिसक्यो। घन्टा पर्खिँदा पर्खिँदा बल्ल अब चाहिँ अडियन्सहरू अलिअलि आउन थाल्नु भएको छ। अब चाहिँ स्टार्ट हुन्छ होला है। पर्खा पर्खै यहाँ मेरो भाइ चाहिँ अल्छीले कुरिया कुरै छ। ल सेटहरू तयार हुँदैछ। कतिखेर कतिखेर स्टार्ट हुने त। हामी चाहिँ हेरे हेरे पर्खा पर्खै उभिया उभियै भयो। यो चाहिँ यसको बारेमा, नाटक बारेमा चाहिँ रहेछ। Don't laugh बेटा, don't laugh. Start हुन लाग्यो अब चाहिँ फाइनली। अडियन्सहरू चाहिँ एकदम कम।
टिकट तँसँग छैन? बबी एकछिन पख्न। के? टिकट काट्ने लाइनमा अब चाहिँ हामी यही होला लाइन त। आइज अगाडि। Ticket cafe, Mandala cafe. साखिम चाहिँ यता माथि। यहाँ छ हाम्रो टिकट चाहिँ। कति कति छ सिट नम्बर बबी? है टिकट बस ए सिट नम्बर कति छ? 10 र 11। भिडियो गरिदिउँ न। आउन टाइम लाग्छ अरे, त्यही भएर। ल यहाँ कलाकार जोड
त्यो थरै उयो गर्दा हुँदैन नि, पठाउमा पठाउनु लाउनु नि।
पठाउमा खै अब हेर्नु पनि होला होइन बबिस?
मैले के बुझ्नु त्यो
बुझेन अरे, बुझिनस् पनि होला, कथा नै बुझिनस् होला तैँले त होइन?
सिकारीले मारेको त चराहरू।
मलाई चाहिँ अँध्यारो अँध्यारो हो के अरे, मलाई चाहिँ के लागेको थियो भने स्टोरी चाहिँ अनएक्सपेक्टेडली अर्कै खालको रहेछ क्या।
के चाहिँ
मैले चाहिँ अहिलेको त्यो प्रेजेन्ट कन्टेक्सलाई नै लिएर जस त्यसलाई चाहिँ फोकस गरेको छ होला जस्तो लागेको थियो, तर मुन्दुममा भएको कथा त्यो स्टोरीलाई चाहिँ मुकुङलुङ पाथिभरालाई चाहिँ जोडेको जुन कथा छ त्यो कथालाई चाहिँ फोकस गरेर चाहिँ बनाएको रहेछ क्या।
अलिक राम्रो हुन्छ कि अहिले राम्रो आउँछ।
अलिक बत्ती लाइटिङहरूले गर्दा ठिकै हुन्छ। अनि सुन के भन्दै थियो भने, अनि त्यसमा चाहिँ
अब यो चाहिँ नहाले युट्युबमा
चुप यो त रिभ्यू हो नि त, रिभ्यू त्यही भएर। अनि त्यसमा चाहिँ मलाई चाहिँ त्यो एक्टिङहरू चाहिँ कस्तो खतरा लागेको हो है, एक्टिङ अनि कस्तो मजाले गरेर,
एक्टिङहरू त्यो प्याज लाएर उ गरेको आँसु झारेको
खै त्यो जे गरेर भए पनि जस मजाले एक्टिङ चाहिँ एकदम सरियल क्या, एकदम राम्रो लागेको मलाई चाहिँ। अनि
त्यो बाहिर चाहिँ मलाई खतरा लागेको थियो।
के चाहिँ
बाहिर हौ, बाहिर गरेको थियो नि यत्तिकै उ गरेर।
यता बल्ल फाइनल्ली यता हाइवेमा निस्क्यौँ है, हाइवेमा निस्क्यौँ।
ए सिधा आउँछ नि, सिधा भएको भए घर पुगिजाने होइन।
छिटो पुग्थ्यो। अनि अहिले चाहिँ हामी यतातिर छौँ। राम्रो लाग्यो भविष्य र मेरो। यसलाई त म अस्ति पनि के भन्छ त्यसको चोरको चोर हेर्न ल्याएको थियो। अनि आजको स्टोरी पनि राम्रो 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 राम्रो। एक्टिङ चाहिँ मलाई खत्रै लाग्छ।
लु भन्यो।
मुभीहरूमा चाहिँ अब त्यो टेक लिन मिल्यो नि त, अनि नाटकहरूमा त मिलेन। त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई। फर्किँदैछौँ यहाँ चाहिँ हामी यही बानेश्वर वरिपरि नै छौँ है। फर्किँदै गरेको हिँड्दै हिँड्दै पनि, तर भित्रभित्र गयो भने नजिकै छ नि त। अनि
त्यस्तै 5-6 मिनट मात्रै लाग्छ होइन हाम्रो।
5-6 मिनटमा त्यो, तर सुरुमा चाहिँ हामीले एकदम धेरै कुर्यौँ है आज, टाइम एकदम धेरै लाग्यो। तर नाटक चाहिँ वर्थ वाचिङ, वर्थ वेटिङ नै थियो है। तपाईँहरू पनि घर हेरिदिनु होला, हेर्नुहोला। मण्डला थिएटर थापा गाउँमा चलिरहेको छ।
अब उताको ऊ देखाउनु अब खाँदै।
अब चाहिँ हामी बाटो क्रस गर्न लागेको यता बानेश्वर चोक।
यता चाहिँ यस्तो छ, ठिक्क भइराखेको छ। बाइकहरू त उमा त रोकाउँछ हौ, जेब्रा क्रसिङहरूमा त। हाम्रो ए, यता पो त होइन साँच्चै। यो बबिसलाई चाहिँ भोक लाग्यो अरे, त्यही भएर यहाँनिर कफी र मोमो खान्छस्? कफी र मोमो खाने?
कफी र मोमो, कफी त खान्न, मोमो त बिगार्छ।
म चाहिँ कफी खान्छु, अरू त अब खाना खाने बेला भइसक्यो। हामी चाहिँ आज यो माकआरा के के भन्छ खै, यसको करेक्ट प्रोनाउन्सिएसन चाहिँ के हुन्छ, यहाँ जाने अरे। हाम्रो बबिसले आज स्पोन्सर गर्छ अरे नि त। दामी छ ल, दामी त स्पोन्सर गरेन। नमस्ते। ल, कता बस्छस्? कस्तो दामी भयो रहेछ। नमस्ते। दुईजना मात्रै हो? छान्दा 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 यत्रो भिड भयो। मैले चाहिँ कफी मात्रै खाने भएँ है। कफी, यसले चाहिँ मोमो खान्छ अरे, भोक लागेको छ अरे। दामी रहेछ ठाउँ चाहिँ। मैले चाहिँ यो मात्रै अर्डर गरेको है, कफी मात्रै खाने, खाना खाने बेला भयो।
सब मेरा तेरे हवाले कर दिया, जिस्म का हर रुआ तेरे हवाले कर दिया, जो भी है सब मेरा। मासूम सवाल से परेशान हूँ मैं, हाँ, परेशान हूँ मैं। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। मुस्कुराए तो मुस्कुराने के कर्ज उतारने होंगे। हो मुस्कुराओ कभी तो लगता है जैसे होठों पे कर्ज रखा है तुझसे नाराज।
यो चाहिँ फोटो खिच्दैछ है।
मैंने सुना तुझे कर लूं मैं क्या अपना, ऐ दिले बेकरार, मेरे दिले बेकरार, तू ही बता, तू ही बता।
के गर्न त? को खाने? हँ? होइन, कोक गरिदिनु न, को खाने होइन? कोक गरिदिनु न, कोक। हजुर। ल, यसको चाहिँ आइपुग्यो, ढिलो भइसक्यो। र नाटक हेर्दा हेर्दै ढिलो भयो काका। ह्याप्पी बर्थडे पनि चलिराखेको रहेछ कि, ह्याप्पी बर्थडे सङ यहाँ चाहिँ चलिरहेको छ। खा खा छिटो। हामी चाहिँ निस्किन लागेको यहाँदेखि चाहिँ। एकदम लेट भइसकेको छ, त्यही भएर हतार हतार यहाँ चाहिँ हामी। दामी रहेछ ठाउँ चाहिँ यहाँनिर माखारा भनेर न्यू बानेश्वरमा रहेको चाहिँ। ल भयो, बबिस चाहिँ उता जान लागेको छ, म चाहिँ घर फर्किन लागेको है अब यहाँदेखि। यस्तो रात परिसकेको छ है, के गर्दा गर्दै। आउँदा आउँदै चिया कफी खान थाल्दा थाल्दै रातको 8 बजिसकेको छ। अनि अहिले चाहिँ बबिस चाहिँ उता कोटेश्वर एउटा सामान रिसिभ गर्नुपर्ने भएको कारणले गर्दाखेरि उता गयो, म चाहिँ फर्किँदैछु अहिले। यहाँ चाहिँ हाम्रो नजिकै भएर चाहिँ आजको यो भिडियोमा चाहिँ यति नै। फेरि पनि अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि चाहिँ बाई बाई।